नमस्कार, कान्तिपुर समाचारमा आज इजरायलमा नेपाली विद्यार्थी मारिएको खबरले परिवार शोकमा। युद्धमा फसेका नेपालीलाई फिर्ता ल्याउन पहल भइरहेको परराष्ट्र मन्त्रालयको भनाई। विद्युतीय चुरोटबाट भएको सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सहित 3 जनालाई मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको सम्बन्धी समाचार पनि हामीसँग छ। नेपालमा हुने आपराधिक घटनामा विदेशी नागरिकको संलग्नता बढ्दो, देश बाहिरको प्रसङ्गमा अमेरिकाले इजरायललाई सैन्य सामग्री दिने र खेलकुदमा विश्वकप क्रिकेटमा न्युजिल्यान्ड दोस्रो जितको खोजीमा।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायलमा 10 नेपालीको मृत्यु, मृतक सबै सुदूरपश्चिम विश्वविद्यालयका विद्यार्थी। सरकार भन्छ शव फिर्ता ल्याउन र युद्धमा फसेकालाई उद्धारको पहल भइरहेको छ। तिब्बतको शिशापाङ्मा हिमपहिरोमा परी नेपाली आरोही मिङमार शेर्पासहित 2 जनाको मृत्यु, कीर्तिमानी आरोही तेन्जेनसहित 2 बेपत्ता, कामिरिता र कर्मा ग्याल्जेन शेर्पा घाइते। दूरसञ्चार सेवाको गुणस्तर जाँच र सुधारका लागि टेरामक्स जडान गर्नै पर्ने प्राधिकरणको अडान, फोन रेकर्ड गर्न सक्ने भनेर दुष्प्रचार गरिएको दाबी। इजरायली संगीत उत्सवमा समेत हमासले आक्रमण गर्दा 250 भन्दा बढीको मृत्यु, युद्धमा ज्यान गुमाउनेको संख्या 1100 नाघ्यो, अमेरिकाले इजरायललाई गोलीगट्ठा दिने। र एसियन कप फुटसलको छनौटमा आज नेपालले भियतनामको सामना गर्ने, नेपाली टोली पहिलो जितको खोजीमा। प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा इजरायलमा 10 नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि भएको छ। मृतक सबै सुदूरपश्चिम विश्वविद्यालयबाट कृषि विषय अध्ययनका लागि गएका विद्यार्थी हुन्। आक्रमणमा इजरायलको किबुज अलुमिनमा रहेका 17 नेपाली विद्यार्थीमध्ये 10 जनाको मृत्यु भएको इजरायल स्थित नेपाली राजदूत कान्ता रिजालले पुष्टि गरिन्। कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै राजदूत रिजालले घाइते विद्यार्थीलाई उपचारको प्रबन्ध गर्न इजरायलको सबै तहमा प्रयास गर्दा गर्दै पनि सफल हुन नसकेको बताइन्। इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 265 विद्यार्थी इजरायलमा अध्ययनरत छन्। सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 मध्ये 17 जना आक्रमणमा परेका हुन्। तीमध्ये एकजना बेपत्ता छन् भने 3 जनाको अस्पतालमा उपचार भइरहेको राजदूत रिजालले जानकारी दिइन्। अन्य 3 जना भने सकुशल छन्। शनिबार बिहान 6 देखि 7 बजेको समयमा उनीहरू बसेको क्याम्पभित्र हमासका लडाकु प्रवेश गरी अन्धाधुन्द गोली प्रहार गरेका थिए। यो क्षेत्र द्वन्द्वग्रस्त हमास नियन्त्रित गाजा क्षेत्र नजिकै पर्छ। 49 विद्यार्थीलाई 6 समूहमा विभाजन गरी अलग अलग कृषि फार्ममा पठाइएको थियो। 32 जना विद्यार्थीहरू भने विभिन्न कृषि फार्ममा रहेको बङ्करमा सुरक्षित छन्। युद्धमा रहेका र फँसेका सबै नेपालीले आफ्नो उद्धार र स्वदेश फर्काउन सरकारसँग आग्रह गरेका छन्। परराष्ट्र मन्त्रालयले स्वदेश फिर्तीका लागि लगत सङ्कलनको काम अघि बढेको जनाएको छ। हिजो संसदमा जानकारी दिँदै परराष्ट्र मन्त्री एनपी साउदले नेपालीको उद्धार तथा समन्वयका लागि सरकारवाला सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको बताएका थिए। परराष्ट्र मामिलाका विज्ञहरूले सन्तुलित कूटनीति अपनाउँदै इजरायलको द्वन्द्वग्रस्त क्षेत्रबाट तत्काल नेपाली नागरिकको उद्धार गर्न सुझाव दिएका छन्। इजरायल तथा प्यालेस्टाइन दुवै पक्षसँग प्रत्यक्ष सम्पर्कमा रहेर तथा कुनै पनि पक्षलाई नचिड्याई नेपालीको उद्धारमा जुट्नुपर्नेमा उनीहरूको जोड छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले मुलुक युद्धमा होमिएको भनेर दिएको अभिव्यक्तिले अझै अप्ठ्यारा दिनहरू आउन सक्ने भन्दै उनीहरूले त्यसप्रति सचेत हुन समेत आग्रह गरेका छन्।
परराष्ट्रले इजरायलको आफ्नो मिसनलाई र प्यालेस्टाइनियन मुलुकलाई हेर्ने हाम्रो अर्को चाहिँ मिसनलाई पनि तदारुकताका साथ सम्पर्क गरेर शान्तिपूर्ण ढङ्गबाट सम्बन्धित मुलुकको सरकारसँग सम्पर्क गरेर नेपालीहरूको संरक्षण गर्नुपर्छ भनेर यसले देखाउनुपर्छ। तर यसले कुनै पनि पक्षलाई इरिटेट हुने, कुनै पनि पक्षलाई नकारात्मक असर पर्ने, नकारात्मक किसिमको भावना सिर्जना हुने खालका वक्तव्य पनि निकाल्न हुँदैन।
इजरायलका प्रधानमन्त्री नेतन्याहुले आज बिहान भर्खर Israel is at war, Israel अब युद्धमा छ र फुल फ्लेजेड वार पनि हुन सक्दछ भनेर जुन बताउनु भएको छ, त्यसले अझ आगामी दिनहरू चाहिँ नि बढी हामीलाई चाहिँ नि चुनौतीपूर्ण हुन्छन् भन्ने चाहिँ नि यसमा प्रष्ट छ। यदि त्यो हुने हो भने हामीले चाहिँ इभ्याकुएसनमा पनि जानुपर्दछ, नेपालीहरूको चाहिँ त्यहाँबाट उद्धार गरिनुपर्दछ, विदेशी राष्ट्रहरूसित समन्वय गरेर हुन्छ कि आफ्नो विमान पठाएर हुन्छ कि हामीले इभ्याकुएसन गर्न सक्नु पर्यो।
दोस्रो, हाम्रो राजदूतावास नै इभ्याकुएट गर्नुपर्ने पनि अवस्था आउन सक्दछ यदि फुल फ्लेजेड वार भयो भने। त्यसकारण यी सबै कुराहरूमा चाहिँ नि गहन विश्लेषण नेपाल सरकारले गर्नुपर्दछ।
अत्यन्त चाहिँ कठिन र अप्ठ्यारो चाहिँ समय भएकोले सबैले संयमताका साथ कमसे कम चाहिँ नोक्सान हुने किसिमले नेपालीहरूको सुरक्षा पनि इजरायल सरकारको समन्वयमा अनि चाहिँ हामीले गर्नुपर्छ। एम्बेसीले तदारुकताका साथ काम गरेर जहाँसम्म सम्भव हुन्छ, जहाँ जति सकिन्छ नेपालीहरू सुरक्षित हुन्। यदि घर फर्किन चाहन्छन् भनेदेखि घर फर्किने व्यवस्था चाहिँ गर्ने प्रबन्ध चाहिँ हुनुपर्छ।
पहिलो कुरो त के हुन्छ भने त्यहाँको गभर्मेन्टसँग मिलेर तुरुन्तै त्यहाँको गभर्मेन्टसँग सम्पर्क गरेर उहाँहरूलाई रेस्क्यु गर्नु पऱ्यो भने रेस्क्यु गर्ने, फेरि हस्पिटल लानु पऱ्यो भने हस्पिटल लानलाई सहयोग माग्ने, लानलाई हेल्प गर्ने, लाने, यो कुराहरू त्यो सहयोग गर्नुपर्छ। र आफ्नो देशमा आफ्नो देशको सरकारलाई तुरुन्त कूटनीतिज्ञहरूले खबर गरेर के सहयोग उनीहरूलाई चाहियो, आर्थिक भौतिक के सहयोग चाहिन्छ, त्यो सहयोगहरू जुटाउनुपर्छ। त्यो देशको सरकारसँग तुरुन्त सम्पर्क राख्ने, सकेसम्म माथिल्लो तहसँग सम्पर्क राखेर अनि हाम्रो यस्तो भएको छ, हाम्रो मान्छेहरू यसरी अप्ठ्यारोमा परेका छन्, यसरी युद्धग्रस्त क्षेत्रमा परेका छन्, यसरी घाइते भएका छन्, कोही बिरामी भएका छन् र यिनीहरूलाई यथाशक्य सुरक्षाको बन्दोबस्त पनि हुनुपऱ्यो र उपचारको बन्दोबस्त पनि हुनुपऱ्यो भनेर हामीले त्यहाँ रिप्रेजेन्टेसन गर्नुपर्छ।
युद्धग्रस्त मुलुकमा वैदेशिक रोजगारीका लागि पठाइने कार्य नै बन्द गर्नुपर्ने सुझाव समेत दिएका छन्। उद्धारका क्रममा विगतमा भएका त्रुटिबाट पाठ सिक्दै सरकारले स्थिति नियन्त्रणमा लिन सक्नुपर्ने उनीहरूको भनाइ छ। इजरायलमा नेपालीको अवस्थाबारे समेत सरकारले सार्वजनिक गर्नुपर्ने सुझाव उनीहरूले दिएका छन्।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, विदेशमा रहेका नेपालीहरूको सुरक्षाको लागि सरकारको भूमिका कस्तो हुनुपर्छ?
नेपालको नागरिकको सुरक्षा गर्ने व्यक्ति चाहिँ नेपाल सरकार हो कि, त्यही भएर त्यो एउटा नागरिकको एउटा अभिभावकको भूमिका चाहिँ खेलिदिनुपर्छ।
विदेशमा रहेका ठाउँहरूमा जहाँ पनि हुनुहुन्छ उहाँहरू यदि असुरक्षित हुनुहुन्छ भने उहाँहरूको चाहिँ सुरक्षित अवतरण हाम्रो देशमा चाहिँ हुनु पर्यो।
एमबिसीमा कुरा गर्नु पर्यो, एमबिसीमा कुरा गरेपछि अब उहाँहरूको लागि अलिकति मद्दतगारहरू पठाउनु पर्यो।
दूतावासले यो नेपालीहरू यहाँ यहाँ छन्, यसो यसो भयो भनेर सबै कुरा अपडेट लिएर हुँदैन भने त्यहाँ भएको समस्या के समस्याले भइरहेछ त्यो समस्याको समाधान गर्ने।
नेपाली र कामदारहरू के कस्तो छन्, दुःख पाएका छन्, तकलिफ के छ कसो छ भनेर नेपाल सरकारले त्यहाँ चाहिँ एमबिसीलाई चाहिँ दबाब दिने।
त्यहाँको सुरक्षा व्यवस्था, सुरक्षा नीति, सेफ्टी सम्बन्धी ट्राफिकदेखि लिएर सम्पूर्ण कुराको जानकारी गराइदिनु पर्यो।
वाणिज्य दूतहरू मार्फत यहाँबाट जाने जति पनि हाम्रा कामदार साथीहरू हुनुहुन्छ, चाहे विद्यार्थी साथी हुनुहुन्छ, चाहे जुनसुकै सेवा क्षेत्रमा प्रवेश गर्ने मित्रहरूलाई एकदम व्यवस्थित रूपमा त्यसको अभिलेखीकरण हुनुपर्छ।
छिटोभन्दा छिटो नेपाल सरकारले उद्धार गरेर ल्याउनुपर्छ।
सुरक्षाको लागि सरकारले धनजनको सुरक्षा सहित गरेर क्षतिपूर्तिको लागि पनि विशेष पहल गर्नुपर्छ।
कुन देशमा गएको त्यहाँसँग वातावरण चाहिँ राम्रो बनाउनु पर्यो, सहज बनाउनु पर्यो।
सरकारले त अब मद्दत गर्न पर्यो।
त्यहाँको सरकारसँग समन्वय गरेर सुरक्षाका विधिहरू चाहिँ अझै बढी त्यहाँ लागू गर्नको लागि चाहिँ देशले चाहिँ पहल गर्नुपर्ने देखिन्छ।
समस्याहरू हेरेर उद्धार गर्नुपर्छ।
कूटनीतिक ढङ्गबाटै आफ्ना चाहिँ नेपाली जनताको अथवा नेपालीहरूको सुरक्षा निमित्त पद कदम लिनुपर्छ।
तिब्बतको शिशापाङ्मा हिमाल आरोहण गर्न गएका एक नेपाली सहित दुईजनाको हिमपहिरोमा परी मृत्यु भएको छ। शनिबार गएको हिमपहिरोमा परी अमेरिकी आरोही अन्ना गुटु र उनका गाइड मिङमार शेर्पाको मृत्यु भएको हो। पहिरोमा परी अमेरिकी आरोही जिना मारिया र उनका गाइड तेन्जेन लामा शेर्पा बेपत्ता भएका छन् भने कामिरिता शेर्पा र कर्मा ग्याल्जेन शेर्पा घाइते भएका छन्। तेन्जेनले केही समय अघि मात्र नर्वेकी क्रिस्टिन हरिलासँगै 92 दिनमा विश्वका 8000 मिटर अग्ला 14वटा हिमाल आरोहण गरेर कीर्तिमान बनाएका थिए। सेभेन समिट ट्रेक्सका प्रबन्धक थानेश्वर गुरागाईले शनिबार दिउँसो सिसापाङमा हिमालको 7900 र 7700 मिटरमा दुईवटा हिमपहिरो गएको बताए। घाइतेहरूलाई अन्य आरोहीले उद्धार गरेर आधार शिविरतिर ल्याइरहेको जानकारी आएको पनि गुरागाईले बताए। घाइतेको उद्धार र हराएकाहरूको खोजी गर्न काठमाडौँबाट हेलिकप्टर पठाउनु पर्ने भए पनि अहिलेसम्म जान सकेको छैन। सिसापाङमा हिमाल तिब्बतमा पर्ने भएकाले त्यहाँ जान चिनिया दूतावासको अनुमति लिनुपर्छ, तर आइतबार दूतावास बन्द भएकाले अनुमति पाउन नसकिएको सेभेन समिट ट्रेक्सले जनाएको छ। 8000 मिटर अग्लो सिसापाङमा हिमाल विश्वको 14औं अग्लो हिमाल हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय चुरोटबाट भएको सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल सहित 3 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ। भदौ 13 गते पक्राउ परेका राहुल विरुद्ध दुबईबाट ल्याएको सुन तस्करीमा संलग्न रहेको आरोप लागेको छ। चिनिया नागरिक दाओजेङवाङ सहितका कारोबारीसँग निरन्तर सम्पर्कमा रहेका महराको सुन तस्करीमा संलग्नता रहेको सीआईबीले निष्कर्ष निकालेको हो। गत पुसमा विद्युतीय चुरोटबाट आएको सुन विमानस्थलबाट चोरी भएको थियो। फेपमा सुन ल्याउने चिनिया नागरिक ली भने फरार छन्। चिनियाहरूसँग सम्पर्कमा देखिएका माओवादी उपाध्यक्ष महरालाई भने मुद्दा चलाउनु नपर्ने निष्कर्ष सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। त्यस्तै हङकङबाट आएको 61 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको आरोप लागेका दावा छिरिङलाई 9 किलोमा पनि मुद्दाका लागि सिफारिस गरेको छ भने फरार दाउचिङवाङका सवारी चालक रहेका लोकेन्द्र पौडेल सहित 3 जना विरुद्ध 8 करोड 55 लाख बिगोसहित संगठित अपराध र भन्सार चोरीमा मुद्दाका लागि सरकारी वकिललाई सिफारिस गरेको हो।
दूरसञ्चार सेवामा हुने आपराधिक क्रियाकलापको निरीक्षण र न्यूनीकरण गर्न तथा सेवा प्रदायकहरूको नेटवर्कबाट हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलको मात्रा मापन गरी सेवाको गुणस्तर जाँच गर्न टेरामक्स प्रविधि भित्र्याइएको दावी दूरसञ्चार प्राधिकरणले गरेको छ। टेरामक्स जडान नभए दूरसञ्चारको क्षेत्र धराशयी हुने प्राधिकरणले चेतावनी दिएको छ। टेरामक्स प्रविधिले नागरिकका फोन रेकर्ड गर्न सक्ने र एसएमएस पढ्न सक्ने भनेर दुष्प्रचार गरिएको प्राधिकरणको दावी छ। Telecommunication traffic monitoring and fraud control सिस्टमको छोटो रूप टेरामक्स हो। टेरामक्स प्रविधि उपलब्ध गराएको भेनेराइज सोलुसनका प्राविधिकहरूले पत्रकार सम्मेलनमा कुनै पनि ग्राहकको कुराकानी सुन्ने र एसएमएस पढ्न सक्ने प्रविधि यसमा जडान नभएको बताएका थिए।
ड्राइभ टेस्ट तपाईँलाई थाहा छ, फर्स्ट टाइम एनटिएले टेन्डर क्यान्सल गरेपछि
टेरामक्स जडान गर्न सरकारले रोक लगाएपछि प्राधिकरणले हिजो पत्रकार सम्मेलन गरी नयाँ प्रविधिको प्रयोग गरी दूरसञ्चार सेवालाई विश्वासिलो र भरपर्दो बनाउन फ्रड कन्ट्रोल सिस्टम लागू गर्न लागि बताएको हो। दूरसञ्चार सेवा प्रदायकको राजस्व घट्नु शङ्कास्पद भएकाले प्रविधि जडान भए मात्र कारण पत्ता लाग्ने प्राधिकरणको अडान छ।
आजसम्म आउँदा 25 अरबले रेभेन्यू घट्या छ। त्यही हिसाबले गयो भने 3-4 वर्षमा यही पेसमा गयो भने नेपालको टेलिकम्युनिकेसन सेक्टर कोल्याप्स हुन सक्छ। घाटामा त कसैले बिजनेस गर्दैन।
एनटिसी र एनसेल जस्ता कम्पनीका ग्राहकको संख्या र सेवा घटे पनि राजस्व घट्दै गएकाले त्यसको कारण पत्ता लगाउन टेरामक्स प्रविधि जडान आवश्यक रहेको उसको जिकिर छ।
त्यहाँ यो अटोमेटेड बाहेक होल सिस्टम अटोमेटेड, तपाईँको मोबाइलमा घन्टी आउँछ, कहीँबाट देख्नुहुन्न नि, होइन? अनि यसको मोनिटर
Test and CDR analysis solution.
Telecom अपरेटरका व्यथिति नियमन गर्न प्रविधि जडान गर्न लाग्दा अनावश्यक हस्तक्षेप भएको खनालले आरोप लगाए। सेवा प्रदायक कम्पनीबाट ग्राहकको विवरण बाहिरिँदा व्यक्तिगत गोपनीयता हनन हुन सक्ने भन्दै टेरामक्स विवादित छ।
भने हो हाम्रो सिस्टममा त यो देखाएको छ भनेर हामी सेयर गर्न सक्छौँ होला, उनीहरूसँग गर्न सक्नेमा हामीसँग त्यही डाटा मात्रै हुन्छ भने ओभरसाइट एजेन्सीलाई हामीसँग मोबाइल नम्बर नै हुँदैन, नाउँ नै हुँदैन भने हामी के दिन्छौँ त?
प्रधानमन्त्री पुष्पकमल दाहालले टेरामक्स तत्काल लागू नहुने निर्देशन दिएपछि यो प्रविधि अहिले त्यत्तिकै थन्किएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिदमा भ्रष्टाचार भएको आशंकामा छानबिन सुरु गरेको छ। लगभग 3 अर्बमा खरिद भएको यो प्रविधि खरिद प्रक्रिया सुरु भएदेखि नै विवादित छ।
अधिकांश नेपालीका घरका भान्सामा मसला पिस्ने परम्परागत सिलौटो हुन्छ। वीरगञ्ज सहरको मुख्य सडक छेउमा थवही समुदायले ढुङ्गामा कुदेका विभिन्न आकारका सिलौटाहरू बेच्न राखेका छन्। बुट्टा कोरिएका यस्ता आकर्षक सिलौटामा मसला पिसेर परिकारको स्वाद बढाउन रुचाउनेहरू भने कम हुँदै गएका छन्। नेपाली भान्सामा आधुनिक विद्युतीय मिक्सर र ब्लेन्डरको युग सुरु हुँदा सिलौटाको माग घट्नाले थवही समुदायको परम्परागत पेसा सङ्कटमा परेको छ।
नेपालको तराई क्षेत्रमा बसोबास गर्ने लोपन्मुख थवै समुदायको परम्परागत पेसा सिलौटो बनाउने हो। 7 जना बालबच्चा सहितको परिवार सिलौटाकै कमाईले पाल्ने मीरालाई पछिल्ला केही वर्षदेखि पेसा धान्नै गाह्रो परेको छ।
बालबच्चाको पढाउनु पर्छ, यति छ, यो मुडी पर बोक के आदमी बालबच्चाको यति गर्छ, पेट खेट चलाउनु पर्छ।
ओहिमे बच्चा सबको मियाज उयाज खराब होछ, दर दबाई गर्नुपर्छ। मेरो सात गो बच्चा छ।
यहाँ त झक मारिरहेको छु हामीहरू बसेर। अब यहाँ दादा बाबाको पालादेखि यहाँ बसेको हामीहरू, कुनै अर्को इलिम पनि छैन, यही एउटा इलिम छ। अब यही भन्न चाहन्छु कि हजुरहरू अलि मद्दत गर्नु हामीहरूलाई, हामी बिछोडेको जाति हो।
लसुन, अदुवा, गोलबेडा तथा अन्य अचार पिस्न सिलौटाको प्रयोग हुन्छ। पहिले पहिले हेटौडा, पोखरा, काठमाडौँसम्म पुगेर सिलौटा बिक्री गर्ने यो समुदाय अचेल वीरगञ्ज बाहिरका सहरमा बिरलै पुग्छ।
कहिले कहिले बिकाउँछ, कहिले कहिले बिकाउँदैन। काठमाडौँ पोखरामा पनि हेटौडा पनि कहिले लिएर 10वटा बिकाउँछ, 5वटा बिकाउँछ, बिकाउँदैन पनि।
आधुनिक भान्सामा मसला पिस्न मिक्सर ग्राइन्डर जस्ता छिटा छरिता मेसिनहरू प्रयोग गर्ने क्रम बढेको छ। कुनै समयमा सिलौटा बेचेर दिनमा 4000 सम्म कमाई गरेकाहरूलाई अहिले पेसामा टिक्न समेत धौधौ परेको बताउँछन्।
बहुत दिन से करतानी सब, माने अभी अभी बहुत कम चलता, पहिले बेसी चलत रहे त बाल बच्चा पोस लेनी सब। अब त ना बुझाता हमनी के बाल बच्चा पोसाई ना हमनी के पेट उट चली।
वीरगञ्ज छपकैयाको मुख्य सडक छेउको सार्वजनिक जग्गामा छाप्रा बनाएर थवै समुदायका 50 घर परिवार बसेका छन्। यो समुदायको पुर्ख्यौली पेसा ढुङ्गा काटेर सिलौटा, जाँतो र ओखल बनाउने हो। जाँतो र ओखल लोप हुने तहमा पुग्दा सिलौटा फाट्टफुट्ट हुने बिक्रीले यो समुदायको गुजारा चल्न मुस्किल छ। लोपोन्मुख यो समुदायलाई वैकल्पिक पेसामा आबद्ध गराउन सरोकारवालाले सोच्न अबेला भइसकेको छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
हमासको आक्रमणमा इजरायलमा मारिएका 10 जना सबै सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायका 8औं सेमेस्टरका विद्यार्थी हुन्। यो विश्वविद्यालयले सेदोत नेगेव कृषि तालिम केन्द्रमा 49 जना नेपाली विद्यार्थीहरू पठाएको थियो। विद्यार्थी इजरायलमै मारिएको खबरले सुदूरपश्चिम प्रदेश शोकमा छ। मारिनेहरू कैलाली, बझाङ, सल्यान, दार्चुलाका विद्यार्थीहरू रहेका छन्। मृत्यु हुनेमा कैलालीका नारायण न्यौपाने, आशिष चौधरी, बझाङका गणेश नेपाली पनि छन्। सल्यानबाट इजरायल गएका मध्ये एकजनाको मृत्यु भएको छ भने एकजना घाइते रहेको र अर्का एकजना सकुशल रहेको बताइएको छ। गाउँमा आफन्तजन पनि शोकमा छन्। उनीहरूले मृतकको शव फिर्ता ल्याइदिन र पढ्न गएका अरू विद्यार्थीहरूलाई स्वदेश फर्काउन पनि आग्रह गरेका छन्। यसबारेमा थप जानकारी दिन सहकर्मी सरिता चलाउने आक्रमणमा मारिएका परिवारको गाउँबाट प्रत्यक्ष जोडिएकी छन्। सरिता, इजरायलमा पढ्न गएका विद्यार्थी युद्धमा परेर मारिएपछि गाउँमा आफन्तजनहरूको अवस्था कस्तो छ? उनीहरूमध्ये कसैको परिवारसँग तपाईँको भेट भएको छ?
हजुर श्रीजी, म यति बेला चाहिँ जो इजरायलमा चाहिँ त्यो हमलामा परेर चाहिँ मृतक भएको परिवारको घरमा रहेको छु। सल्यानमा चाहिँ 3 जना विद्यार्थीहरू परेका थिए, एकजना सकुशल रहेको र एकजना घाइते र एकजनाको मृत्यु भएको भन्ने छ। मृत्यु हुनेमा चाहिँ 25 वर्षीय प्रवेश भण्डारी हुनुहुन्छ। उहाँ चाहिँ सुदूरपश्चिम विश्वविद्यालय युनिभर्सिटीबाट जानुभएको थियो। म अहिले तपाईँ देख्न सक्नुहुन्छ, म अहिले उहाँकै घर अगाडि छु। यहाँ चाहिँ अहिले आफन्त जम्मा हुने क्रम पनि चलिराखेको छ र योभन्दा 2 दिन अगाडि चाहिँ उहाँले म शनिबार आमासँग चाहिँ सम्पर्कमा आउँछु है, भिडियो कल गर्छु है भन्नुभएको रहेछ। तर अहिले उहाँ हिजोसम्म पनि सम्पर्कमा आउनु भएन होइन, छोरो कता गयो के गर्यो भन्ने खालको चाहिँ उहाँलाई चिन्ता भएको रहेछ। तर हिजो साँझ मात्रै अब मृत्यु भयो भन्ने खबर सुन्दा चाहिँ यति बेला आफन्त भावविह्वल अवस्थामा हुनुहुन्छ। देख्न सक्नुहुन्छ म यो घरमा छु। यहाँ चाहिँ आफन्त जम्मा हुने क्रम पनि बढिराखेको छ। उहाँको आमा बुवा चाहिँ अहिले भावविह्वल अवस्थामा हुनुहुन्छ। बाँकी चाहिँ एकजनाको अवस्था सकुशल रहेको र एकजनाको अवस्था चाहिँ अलिकति घाइते अवस्थामा रहेको भन्ने चाहिँ खबर प्राप्त भएको छ। अहिले चाहिँ आफन्त उहाँहरूको लागि नेपाल ल्याइदिनको लागि चाहिँ आग्रह गरिराख्नु भएको छ।
आफन्त गुमाउनु पर्दा अवश्य नै पीडा भइहाल्छ। अब उनीहरूको सरकारबाट अपेक्षा के छ?
उहाँले चाहिँ अब जति सक्यो मृतकको लास नेपाल र घरसम्म ल्याइदिन चाहिँ उहाँहरूले आग्रह गर्नुभएको छ भने घाइतेलाई पनि तत्काल अब उपचारको लागि चाहिँ नेपाल सरकारले पहल गरोस् भन्ने चाहिँ आशा रहेको छ र सकुशल रहेकालाई पनि छिटोभन्दा छिटो नेपाल सरकारले उद्धार गरिदियोस् भन्ने चाहना राख्नुभएको छ। यति बेला चाहिँ यो शारदा नगरपालिका वडा नम्बर 3 साहुटोल भन्ने स्थान हो। यहाँ चाहिँ यो गाउँ हो। यो गाउँ चाहिँ अहिले शोकमग्न अवस्थामा रहेको छ। यो यहाँको परिवार चाहिँ अलिकति भावविह्वल अवस्थामा हुनुहुन्छ र म पनि बिहान यहाँ आएको छु र उहाँ परिवारसँग आमा बुवासँग कुरा गर्न सक्ने अवस्थामा छैन र म उहाँको यो नजिकको छरछिमेकीसँग कुरा गरेर अलिकति उहाँको अवस्था बुझ्ने प्रयास गरिराखेको छु। श्रीजी।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सल्यानबाट सहकर्मी सरिता चलाउने। सल्यानका 3 जना विद्यार्थी इजरायल पुगेका थिए, जसमध्ये एकजनाको मृत्यु भएको छ। यसै विषयमा कुराकानी गर्दै बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
सरकारी स्वामित्वका साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्व लक्षित सुपथ मूल्य पसल हिजोदेखि सञ्चालनमा ल्याएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 42 जिल्लाका 48 स्थानमा र साल ट्रेडिङले उपत्यकाका 8 सहित 35 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएका हुन्। सुपथ मूल्य पसलमा चाडपर्वलाई आवश्यक सबै वस्तु उपलब्ध भए पनि उपभोक्ता भने चिनीमै झुम्मिएका थिए।
साल ट्रेडिङले सुरु गरेको सुपथ मूल्य पसलमा नुन, पिठो, चिउरा, दाल, चामल, घिउ, तेल, मसला, चिया लगायतका खाद्य वस्तु राखिएको छ। तर उपभोक्ता भने चिनी लिनकै लागि घन्टौँ लाइनमा बस्ने गरेका छन्।
कपनबाट आएको। चिनी नपाएर त्यही पनि पाए पनि 140 रुपियाँ किलो चिनी भन्छन्। अनि यता अलिक सस्तो पाउँछ कि भनेर आएको हो। अब यहाँ 2 किलो मात्रै पाइयो। अब यही पनि चित्त बुझाउनु पऱ्यो, अब 2 किलो भए नि है। र अब राज्यले यस्तो त मैले सुने देखाएको पनि थिएन अहिलेसम्म।
खास गरी चिनीको लागि नै आएको हामी। चिनी सर्टेज भयो, पसलतिर छैन। अब चिया खाने दसैँको लागि होइन हाम्रो, अब अहिले भरे चिया खाने नै छैन।
अब मान्छेलाई अब गाह्रो पनि त भयो नि, हेर्नु न त। अब 2-3 घन्टा बसेर 2 किलो चिनी, 2 किलो आँटा, 2 किलो ऊ, अब सबैले त एकै चिज लिन आउला भन्नु त छैन नि। हरेकको घरमा पैसा पनि त हुँदैन। अब 2 किलो चिनीको लागि मान्छेहरू 4 घन्टा लाइन बसिरहेछ हेर्नुहोस्।
दुवै सरकारी कम्पनीले 3वटा घुम्ती सेवा मार्फत पनि उपत्यकामा सामान उपलब्ध गराएको छ। सुपथ मूल्यमा साल ट्रेडिङले नुनमा 2 रुपियाँ, पिठोमा 9देखि 30 रुपियाँसम्म, चामलमा प्रति बोरा 15देखि 50 रुपियाँसम्म छुट दिएको छ। त्यस्तै खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दाल चामलमा प्रति किलो 7 रुपियाँ र कर्णालीको उत्पादनमा 10 रुपियाँ छुट दिएको छ। तेलमा 10 रुपियाँ र दुग्ध विकास संस्थानको घिउमा 20 रुपियाँ छुट दिएको छ।
अनि अब बाहिरको भन्दा थोरै फरक छ। यहाँ खाद्यान्न अब सरकारले दिएको अलि राम्रो शुद्ध छ कि ओरिजिनल छ कि भनेर पहिलोचोटि विचार गर्न, पहिलोचोटि हो, त्यसपछि पहिला लगाएको पनि थिएन। अनि अहिले विचार गर्न थोरै थोरै लिन्छु।
बजारभन्दा चाहिँ 1-2 रुपियाँ मात्र सस्तो पऱ्यो। त्यो मुसुर दाल कति छ यहाँ थाहा भएन, तर बजारमा चाहिँ 50मा होलसेलमा पाउँछ किलोको सानो, यहाँ 155 छ क्या अरे। हिसाब किताब बराबरै जस्तो लाग्छ म, तर अब यहाँ बाटो परियो आइयो, तेल पनि अलि मात्र सस्तो हो, तर 7% भने भाउ चाहिँ नि बराबरै जस्तो लाग्यो मलाई।
मङ्सिर 3 गतेसम्म सञ्चालनमा आउने सुपथ मूल्य पसल बजार हस्तक्षेप गर्न प्रभावकारी हुने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको विश्वास छ।
हाम्रो मूल्य छ त्यो बजारमा हस्तक्षेपकारी नै हो। त्यसमा पनि अझ छुट दिएर गर्दाखेरि दसैँमा सबैको पहुँच होस्, सबैले खान पाउन्, गुणस्तरयुक्त वस्तुहरू सुपथ मूल्यमा खान पाउन् र सरकारबाट एउटा चाहिँ दसैँको अवसरमा जनता माझमा एउटा सहुलियत पसल ल्याएको हुनाले जनताले यसलाई एउटा अनुभूति गरून् भन्ने।
खाद्य व्यापार कम्पनीले अनलाइनबाट पनि सहुलियत मूल्यमा खाद्यान्न बिक्री गर्नेछ। सहुलियत मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2 करोड 32 लाख बजेट छुट्याएको छ।
नेपाल राष्ट्र बैंकले दशैं र तिहारका लागि असोज 29 गतेदेखि नयाँ नोट सटही सुविधा दिने भएको छ। राष्ट्र बैंकको मुख्य कार्यालय, प्रादेशिक कार्यालय र बैंक तथा वित्तीय संस्था मार्फत नयाँ नोट सटहीको सुविधा दिइनेछ। यस वर्ष केन्द्रीय बैंकले QR code मार्फत पनि नगद उपलब्ध गराउनेछ। सर्वसाधारणका लागि 18,500 रुपैयाँ सटही सुविधा दिने राष्ट्र बैंकले जनाएको छ।
सर्वसाधारणहरूले चाहिँ यो घटस्थापनाको भोलिपल्ट 29 गतेदेखि 29, 30, 1, 2, 3 गतेसम्म चाहिँ नेपाल राष्ट्र ब्याङ्कको यो केन्द्र कार्यालय बालुवाटार मुद्रा व्यवस्थापन विभाग, त्यसपछि हाम्रो प्रदेश सातैवटा कार्यालय, सातवटा हाम्रो प्रदेशको कार्यालयहरू छ, त्यहाँबाट सट्टाइ गर्न सकिन्छ। साथै वाणिज्य ब्याङ्कहरू, खास गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कमा चाहिँ नोट कोषहरू रहेको छ। हाम्रो चाहिँ 72वटा स्थानमा उपलब्ध भएसम्म त्यो नोट कोषबाट पनि नयाँ नोट सर्वसाधारणले सट्टाइ गर्न सक्छ। र सबै 20वटा वाणिज्य ब्याङ्कहरू मार्फत चाहिँ विगत वर्षहरू चाहिँ यस वर्ष पनि नयाँ नोटको सट्टाइको व्यवस्था हामीले गरेका छौँ।
दशैं र तिहारमा मात्र 15 अर्बभन्दा बढीको नोट सटही हुने गरेको छ भने ठूला चाडबाडमा बैंकको ढुकुटीबाट 60 देखि 70 अर्ब रुपियाँसम्म बाहिर हुने गरेको छ। चाडबाडमा चाहिने चाँदीको सिक्का र नगद सिक्काको वितरण पनि सहज गराइएको राष्ट्र बैंकका अधिकारीले दावी गरेका छन्। नगद कारोबारको सीमा घटाउँदै जाने रणनीति राष्ट्र बैंकले लिएको भए पनि हरेक वर्ष नयाँ नोट वितरण गर्दै आइरहेको छ। आजदेखि अग्रिम टिकट बुकिङ पनि खुल्ला गरिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धमा ज्यान गुमाउनेको संख्या 1100 नाघेको छ। युद्धमा 4000 भन्दा बढी घाइते भएका छन्। इजरायली सेनाले हमासको आक्रमण आफ्नो तर्फ कम्तीमा 700 जनाको मृत्यु भएको जनाएको छ। 2000 भन्दा बढी इजरायली घाइते भएका छन्। त्यस्तै प्यालेस्टाइनी अधिकारीहरूले गाजा क्षेत्रमा भएको प्रतिकार हमलामा 413 जना मारिएको स्वीकार गरेका छन्। 2300 घाइते भएका छन्। हमासले गाजा क्षेत्रमा बालबालिकासहित केहीलाई बन्दी बनाएका छन्। हमासले इजरायली सुपरनोभा संगीत उत्सव स्थलमा समेत आक्रमण गरेको छ। त्यहाँ 250 जना भन्दा बढी इजरायलीको ज्यान गएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध लामो र असहज हुने भन्दै आक्रमण थप लम्बिने जनाएका छन्। इजरायली सेनाले गाजा क्षेत्रमा पूर्ण नियन्त्रणमा लिने प्रयास गरेको छ। यसैबीच अमेरिकाले इजरायललाई गोलीगट्ठा सहयोग गर्ने भएको छ।
खेलकुद समाचार।
कान्तिपुर खेल समाचारमा स्वागत छ। एएफसी फुटसल एसियन कपको छनौट अन्तर्गत आज नेपालले भियतनामको सामना गर्दैछ। मंगोलियामा जारी प्रतियोगितामा नेपालले दोस्रो चरण प्रवेशका लागि भियतनामसँग खेल्न लागेको हो। नेपाल आज इतिहासमै पहिलो जितको लक्ष्य राखेर खेल्नेछ। भियतनाम भने लगातार दोस्रो जित दर्ता गरेर अर्को चरण प्रवेशको सम्भावनामा रहनेछ। नेपाल रहेको समूह डीमा भियतनाम सबैभन्दा बलियो टिम हो। उसले पहिलो खेलमा आयोजक मंगोलियालाई 6-1 गोल अन्तरले हराएको थियो। नेपालले समूहको पहिलो खेलमा दक्षिण कोरियासँग 5-1 को हार बेहोरेको थियो। नेपालका लागि एकमात्र गोल सुमित श्रेष्ठले गरेका थिए। नेपालले अहिलेसम्मका सबै खेलहरूमा फराकिलो हार बेहोर्दै आएको छ। नेपालले लगातार चौथो पटक एसियन कप फुटसलको छनौट खेल्दैछ। छनौट चरण पार गर्ने दुई टिम अर्को वर्ष हुने एसियन कप फुटसलमा सहभागी हुनेछन्। अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, अन्तर्राष्ट्रिय खेलकुदमा नेपालको प्रदर्शन सुधार गर्न के गर्नु पर्ला? ए पर्याप्त लगानी, बी नियमित प्रतिस्पर्धा र सी सेवा सुविधामा वृद्धि। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर खेल समाचार यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।